नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म यहाँहरूलाई यो रेन लिलीको बल्ब चाहिँ यो रिपोर्ट गरेको भिडियो हजुरहरूसँग सेयर गर्न गइरहेको छु। र यहाँ देख्नुहुँदैछ यो सबै नै यो मेरो रेन लिली है। रेन लिली लास्ट इयरको रेन लिली सकेपछि चाहिँ मैले यसरी नै गमला राखिदिएको थिएँ है अलग्गै। अहिले चाहिँ म यसलाई नै अब यो रिपोर्ट गर्छु। यहाँ देख्नुहुँदैछ, यहाँ गमलाबाट चाहिँ मैले रेन लिलीको यो प्लान्टलाई निकालिसकेको छु है। र यो प्लान्ट चाहिँ हामीले रेन लिली चाहिँ के हुन्छ भनेदेखिको चाहिँ यो साल हामीले 10-12 वटा रोपेको हुन्छौँ है। फेरि अर्को साल चाहिँ हाम्रो दुई गुणा यस्तो बढेर जान्छ, एकदमै मल्टिप्लाई हुन्छ यो चाहिँ। धेरै एउटा गमलामा एकपल्ट हामीले हाल्यौँ भने पनि धेरै हुन्छ त्यो गमलामा। यसै कारणले यसलाई रिपोर्ट गर्नु चाहिँ हामीले जरुरी छ। र रिपोर्ट गर्दाखेरि यसरी जुन चाहिँ हेल्दी हेल्दी प्लान्ट हामीले निकालेर चाहिँ एउटा पटमा हामीले हाल्यौँ भने म चाहिँ यस्तो गर्छु है, हेल्दी हेल्दी प्लान्ट चाहिँ एउटा पटमा हाल्छु है। किनभने त्यसो गऱ्यौँ भने चाहिँ एउटा पटको चाहिँ हाम्रो छिट्टै फ्लावरिङ हुन्छ। र जुन चाहिँ हाम्रो यो मल्टिप्लाई भएर यो बेबी प्लान्टहरू, बेबी बल्बहरू निक्लेको हुन्छ, त्यो बेबी बल्बहरूलाई चाहिँ म अर्को पटमा चाहिँ हाल्छु। र यस्तो प्रकारले हेर्नुहोस्, यहाँ जुन चाहिँ मेरो हेल्दी हेल्दी बल्बहरू थियो त्यो चाहिँ मैले एकट्ठा बनाएर म एउटा पटमा हाल्छु। र सोइलमा मैले यहाँ तयार पारेको छु, हेर्नुहोस्, गार्डन सोइल छ अनि गोबरको खाद छ है, अनि पत्ताको खाद, यो तिनवटा मात्रै मिसाएको छु अहिले मैले, त्यति धेरै त्यति केही हालेको छुइनँ अहिले। अनि निमखली हालेको छु अलिकति, अनि साफ मिसाएको छु है, फङ्गिसाइडको लागि चाहिँ साफ। यति मिसाएर चाहिँ मैले यहाँ रेन लिलीको बल्ब चाहिँ ग्रो गरेको। र हेर्नुहोस्, यहाँ गमलामा ठिक्री हाल्नु नबिर्सिनु होला, यो पानीको निकासीको लागि। ठिक्री हाल्नेको साथमा हामीले यो सुक्खा पत्ताहरू हालिदिउँ है। यसरी सुक्खा पत्ताहरू ठिक्री हालेर चाहिँ, ढुङ्गा हालेर चाहिँ सुक्खा पत्ता हाल्यो भने चाहिँ हाम्रो पानीको निकासी राम्रो हुन्छ। र यसो गऱ्यो भने चाहिँ हाम्रो गमलामा पानी रोकिने डर हुँदैन र पानी रोकेन भनेदेखिको हाम्रो बल्ब यो ड्यामेज हुने चाहिँ डर पनि हुँदैन है। नभएदेखिको चाहिँ बल्बवाला प्लान्टहरूलाई चाहिँ धेरै याद गर्नुपर्छ, किनभने गमलामा पानी जमिन्छ अनि बल्ब हाम्रो कुहिएर जान्छ है, ड्यामेज हुन्छ। यसै कारणले बल्बवाला प्लान्टलाई चाहिँ हामीले पानीको निकासी धेरै राम्रो गर्नुपर्छ। यो पत्ताहरू हाल्नुहोस्, ढुङ्गाहरू हाल्नुहोस् र मात्रै माथिबाट सोइल, तयार पारेको सोइल चाहिँ थपिदिनुहोस्। यस्तो प्रकारले यहाँ मैले हेर्नुहोस् है, सबै नै यो लामो लामो प्लान्ट थिएलाई चाहिँ यसलाई पनि मैले काटेर हेर्नुहोस्, यसमा कि ग्रो गर्दाखेरि चाहिँ सजिलो परोस् भनेर चाहिँ मैले यहाँ सबै यो एकदम रुटहरू पनि लामो लामो थियो, यो सबै यहाँ काटिदिइवरी चाहिँ मैले चाहिँ यहाँ गमलामा चाहिँ अघिको जुन चाहिँ मैले तयार पारेको थिएँ यो सोइल है, त्यही सोइलमा नै म हाल्छु अहिले। यहाँ हेर्नुहोस् है, अहिले यत्तिको भइसकेको छ है। र यो चाहिँ मेरो हेल्दी प्लान्ट, हेल्दी जुन चाहिँ थियो बल्बहरू, त्यो हेल्दी बल्बहरू चाहिँ मैले एउटा यी पटमा चाहिँ हालिसकेको छु है। र अघि जुन चाहिँ मैले सोइल तयार पारेको थिएँ त्यही सोइल नै माथिबाट यहाँ हालिदिँदैछु। हेर्नुहोस् है, यस्तो प्रकारले सबै नै मैले मेरो एउटा मात्रै पट थियो है, र अहिले चाहिँ मैले 2-3 सालमा चाहिँ धेरै पटहरू, तिनवटा चारवटा पट चाहिँ बनाइसकेको छु। यस्तो प्रकारले मैले सबै नै रेन लिलीहरू यसरी नै बल्बहरू ग्रो गरिसकेको छु है। र यस्तो प्रकारले गर्नुहोस् र हजुरहरूकोमा पनि सालैपछि बढ्दै जान्छ। जुनै पनि प्लान्टहरू हामीले कटिङहरू राख्दाखेरि पनि यसरी नै धेरै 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 है हाम्रोमा फ्लावरहरू कटिङहरू धेरै बढ्दै जान्छ। र यो सोइल सबै थपिसकेपछि यसरी पानी मजाले हालिदिनुहोस्। बस अब एक दुई दिन शीतलमा छोडिदिनुहोस्। अब त्यहाँदेखिको यो रेन लिली हो, बर्खाको टाइममा।
र आज यति नै थियो है रेन लिलीको बल्ब ग्रो गरेको विषयमा हजुरहरूलाई धेरै थरी जानकारीहरू हजुरहरूलाई मैले बताउन सकेँ है। र हजुरहरूलाई आजको मेरो यो भिडियो को जति पनि जानकारीहरू बताएँ हजुरहरूलाई मन पर्यो होला। मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हवस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।